बाटो हिँडेपछि तिमीसित भेट,
हिँडेपछि तिमीसँग भेट भयो,
जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो।
सुरु भयो सानो मायालाई।
ए
हामीबाट अब लगभग हामीले यो गीत गाइसक्यौँ नि है। यो गीत जस्तै जस्तै हामी आधी बाटो हिँडिसकेका छौँ। बिहान 9 बजे घरबाट हिँडेको, अहिले लगभग कति बजिसक्यो?
अहिले 5 बजे बिहानको
रेला गर्दैछ मेरो छोरो। लगभग 1 बज्न लागिसक्यो।
12-1 बज्न लागेको छ।
4 घन्टा हामी हिँडिसकेका छौँ। अझै हामी 2 घन्टा पछि मात्रै, 2 घन्टा 3 घन्टा अझै हिँड्छौँ। 5-7 घन्टाको यात्रामा छौँ आज हामी। क्यानाडाको क्यालगरीबाट लगभग 7 घन्टाको बाटो टाढा जसपर भन्ने ठाउँसम्मको यात्रामा छौँ।
यहाँ जोडिँदैन क्या ज्यास्पर।
जसपर
यो गाडी, यो कम्पनीको हामीसित छ। यो कम्पनी यत्रो गाडीको कर्मा क्याम्पर, विश्वकर्मा कर्मा।
यहाँ जाने क्रममा यहाँ आधी बाटोभन्दा बढी हिँडिसकेपछि चाहिँ यो भिडियो बनाएको भनेर कान्छो छोरोले गीत पनि गायो। आधी बाटो हिँडिसकेपछि यो राम्रो सदाबहार गीत हो। सङ्गीतका साथमा हामीले सुरुवात गरेका छौँ। मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी, साथमा फेसबुक पेज मेरो डम्बर जाँतेली, डम्बर जाँतेली नामको फेसबुक पेज र मेरो आफ्नै युट्युब च्यानल मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा स्वागत गर्दै अबका भिडियोहरू भने तपाईँ समक्ष आजको यो यात्रा, यसभन्दा अगाडिको भिडियो चाहिँ तपाईँलाई मैले किन देखाइनँ भने योभन्दा अगाडि मैले यो मेरो युट्युब च्यानलमा तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। आजभन्दा लगभग 2 वर्ष अगाडि हामी यो बाटो हिँडेर भिडियो बनाइसकेका छौँ र त्यस युट्युबमा तपाईँले गएर त्यो हेर्न सक्नुहुन्छ। बेम्सम्म अनि त्यसै गरेर लुइस लेक, यो अलिकति जिब्रो चिप्लियो भन्नु पर्यो, लुइस लेकसम्मको भिडियो चाहिँ बनाइसकेको कारणले गर्दाखेरि मैले तपाईँलाई चाहिँ अरू बाँकीहरू चाहिँ भिडियो बनाइनँ र यो बाटो चाहिँ तपाईँलाई अब देखाउँ। अबका दिनहरूमा चाहिँ अब योभन्दा पछाडि अब कहिले आइपुगिन्छ, कस्तो होला यो ठाउँहरू फेरि भन्ने कुराहरू अलिकति छायामा पर्ला कि भनेर मैले तपाईँलाई आज चाहिँ यहाँबाट उता पोहोर मैले भिडियो गरेको भन्दा बाँकी भागहरूको भिडियो चाहिँ तपाईँलाई प्रस्तुत गर्ने जमर्कोमा मैले भिडियो गरेको छु र बाँकी हामी अगाडि भिडियोहरू जोड्ने छौँ र तपाईँलाई पनि जोडेर देखाउने छौँ भन्ने अभिप्रायले हामी सपरिवार आज घुम्न निक्लेका छौँ। तपाईँले बाटोमा देखिरहनु भएको छ, यो दायाँ बायाँमा हिमाल अनि अगाडि पनि हिमाल, साइड साइडमा अर्को साथमा हरियो जङ्गल। एकदमै हामी निकै लामो यात्रा, आज 7 घन्टा जाने 7 घन्टा आउनेको यात्रामा छौँ। तपाईँ पहिलोचोटि यो मेरो युट्युब च्यानल मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा जोडिनु भएको छ भने कृपया यो भिडियो हेर्नुभन्दा अगाडि एकचोटि यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाएर सहयोग गरिदिन सक्नुहुन्छ, ताकि आगामी दिनमा मैले यस्ता भिडियोहरू अपलोड गरेका। यो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ जनावर हिँड्नको लागि, माथिबाट जनावर वन्यजन्तुहरू वारपार गर्नको लागि बनाइएको टनेल हो। त्यसरी यहाँनिर व्यवस्थित तरिकाले बनाइएको छ। यहाँ साइडमा चाहिँ यात्रा गर्नेहरूको लागि चाहिँ बनाइएका यहाँ शौचालयहरू, बिचबिचमा थकाइ मार्ने ठाउँहरू यसरी बनाइएको हुन्छ। हामी पनि त्यस्तै नै रोकिँदै रोकिँदै आएका छौँ। अनि ताकि मैले यो बनाएका भिडियोहरू चाहिँ आगामी दिनमा मैले अपलोड गरिसकेपछि तपाईँकोमा यदि सब्सक्राइब गर्नुभएको छ र बेल आइकन बजाइसक्नु भएको छ भने नोटिफिकेसन रूपमा सबैभन्दा पहिले तपाईँसम्म पुग्न सक्छ। त्यसले गर्दा मेरो उद्देश्य र मेरो भनाइ यो पनि छ कि म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु। त्यही अभिप्रायले मैले भिडियोहरू बनाउने गर्छु। हुन त भ्लग स्टाइलको मेरो भिडियोहरू हुने गर्छ, तर पनि भ्लग भनेर मैले भिडियोमा राखेको छुइनँ। मिक्लाजुङ समाचार भनेर म पत्रकार हुँ, लामो समयदेखि पत्रकारिता क्षेत्रमा लागेकोले गर्दाखेरि समाचारसँग जोडिएको व्यक्ति भएको कारणले गर्दाखेरि समाचारमूलक तरिकाले जानकारी दिनको लागि बनाइने भिडियो भएकोले मैले मिक्लाजुङ भनेर मेरो च्यानलको नाम चाहिँ मेरो आफू जन्मेको ठाउँ जाँते हो, जाँतेको शिरमा रहेको मिक्लाजुङ डाँडालाई माया गर्दै मैले बनाएको च्यानलको नाम पनि मिक्लाजुङ भनेर राखेको छु। र समाचारमूलक र जानकारीमूलक भिडियो हुने भएकोले मैले समाचार भनेर मैले त्यो मेरो च्यानलको नाम पनि राखेको।
हेर कान्छी त
यो आज मैले तपाईँलाई पहिलोचोटि प्रस्तुत गर्दैछु, प्रश्न पारिरहेको छु।
कैलाश पर्वत जस्तो रहेछ त।
त दर्शकवृन्द हेर्नुहोस्, यो क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरबाट 7 घन्टा टाढाको जसपर भन्ने ठाउँ सम्म गरिने यात्रा हामी बाटै बाटो जान्छौँ र जसपर पुगेर बाटै बाटो यही बाटो फर्किन्छौँ।
यस्तो परेको आइसक्रिमको कोन जस्तो होइन त्यो।
ठाउँमा पुग्नुभन्दा अगाडि बाटोमा जे जे देखिन्छ त्यो दृश्य तपाईँलाई मैले देखाउन लागेको छु। अघि पनि मैले भने, मैले यसभन्दा अगाडिका भिडियोहरू युट्युब च्यानलमा राख्दाखेरि आजभन्दा 2 वर्ष अगाडि योभन्दा पछाडि छोडिएका बाटाहरूको भिडियो मैले तपाईँलाई प्रस्तुत गरिसकेकोले गर्दाखेरि मैले बाँकी भिडियो बनाउँदैछु आज। त दर्शकवृन्द, आधी बाटो हिँडिसकेपछि भनेर हामीले गीतबाट जुन सुरु गरेका थियौँ त्यही उद्देश्य राखेर आधी बाटाका दृश्यहरू चाहिँ तपाईँलाई मैले जोड्नेछु। भिडियो भाग भागमा आउनेछ, कति लामो हुन्छ त्यसलाई मैले 10 देखि 12 मिनटसम्मको भिडियोलाई एक भागमा राखेर मैले तपाईँलाई जोड्नेछु र पुरै भिडियो हेर्नको लागि, यात्राको मनोरञ्जन लिनको लागि मसँग जोडिएर तपाईँले यो मेरो यात्राको मनोरञ्जन लिनको लागि चाहिँ तपाईँले मैले लगाएका क्यालगरी टु जसपर, ट्राभलिङ क्यालगरी टु जसपरको पार्ट नम्बर 1 देखि कति नम्बरसम्म बन्न सक्छ त्यो भिडियो पुरै हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ, ताकि तपाईँ पनि क्यानाडा आएर डुलेको महसुस होस् भन्ने अभिप्रायले मैले यो उद्देश्य राखेर मैले भिडियो बनाएको छु। त दर्शकवृन्द, हामी सपरिवार छौँ, परिवारको साथमा 7 जनाको परिवार हामी निक्लेका छौँ यात्रामा। तपाईँलाई कस्तो लागिरहेछ, कहाँबाट हेरिरहनु भएको छ त्यो कमेन्ट गर्नुहोला, लेख्नुहोला र तपाईँलाई मैले बनाएको भिडियोहरू ब्लगको रूपमा बनाएको भए पनि तपाईँलाई कस्तो लाग्छ त्यो कुरा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ, ताकि आगामी दिनमा तपाईँका कमेन्टहरू मैले पढेर अनि कमेन्टहरू हेरेर चाहिँ मैले फेरि आगामी दिनका भिडियोहरू कस्तो बनाउनु पर्ने रहेछ, कस्ता खालका भिडियो भएदेखि तपाईँलाई राम्रो लाग्ने रहेछ भन्ने कुरा मैले अब प्रेरणा लिन सक्छु। मेरो प्रेरणा स्वरूप पनि तपाईँले कमेन्ट गरिदिनु पर्ने हुन्छ। त दर्शकवृन्द, अहिले भने यो भिडियो लगभग 6 मिनट 40 सेकेन्ड 44-45 सेकेन्डको भइसकेछ। 10 मिनटसम्मको यो लगातार भिडियो हुनसक्छ। यो बाटो त्यहाँभन्दा अगाडिको भाग तपाईँलाई मैले फेरि जोड्नेछु अन्य भागहरूमा। भिडियो
ल, लेक लुइस यताबाट जान्छ, लेक लुइस मोरेन लेक यताबाट जान्छ।
लेख्नु छ।
हामी चाहिँ सिधै जाँदैछौँ फिल्ड ज्यास्परतिर
सिधै अगाडि जसपर सिधै अब हामी अगाडि मोरेन लेक र लुइस लेक छुट्ने बाटाहरूको यो बाटो, यो क्रस रोड हामी सिधै अगाडि।
सिधै जाँदैछौँ। यहाँबाट गोल्डेन बिसी पनि जान्छ, यहाँबाट बिसी पनि नजिकै पर्छ।
अब यहाँबाट भ्यान्कुभर जानको लागि अगाडि बढ्ने बाटो हो यो। यो पूर्व पश्चिम ट्रान्स क्यानाडाको मार्ग हो।
पुलिस पनि अगाडि जाँदैछ, त्यही भएर एकदम सुरक्षितसँग हिँड्नुपर्छ।
पुलिसले गस्ती गरेको हुन्छ, पुलिस पनि अगाडि अगाडि हिँडिरहेको हुन्छ बाटाहरूमा। हामीले त्यति रेला गर्न हुँदैन।
यहाँबाट गोल्डेन बिसी यता जान्छ, गोल्डेन बिसीतिर।
गोल्डन बिसी,
यहाँबाट बिसी भनेको नजिकै।
पाइपस्टोन, जेस्पार, तपाईँ नेसनल पार्क, जेस्पार नेसनल पार्क हामी छिरिसक्यौँ, यहाँ बोर्डमा देख्न सक्नुहुन्छ। अब जेस्पार नेसनल पार्क छिरिसकेपछि फेरि हामीले टिकट काट्नुपर्ने हुन्छ होला सायदै, माफ गर्नु होला। जङ्गलभित्रका सहरहरू यहाँ धेरै ठुल्ठुला हुन्छन्, जङ्गलभित्र सहर हुन्छ। विकसित ठाउँ विकसित ठाउँै हो, के गर्ने, यस्तै हो। हिमालको चेपबाट अगाडि बढिरहेका छौँ। मैले अघि पनि यो ट्यानलको बारेमा भने, वन्यजन्तु यो आरक्षण केन्द्रहरू हुन्। वन्यजन्तुहरूलाई वार पार गर्नको लागि यसरी बाटाहरूमा टनेल बनाएका हुन्छन्। ल यात्रा तपाईँ सँगै छु र म आइसफिल्ड सेन्टर हामी त्यो सिसा, हुन त भेडेटार नेपालको पनि भेडेटारमा त्यस्तो सिसाबाट हिँड्ने, अब हामी यता गयौँ हो, एक्जिट भएर जान्छौँ।
आइसफिल्ड सेन्टर चाहिँ गोल्डेनतिर जान्छ होला यता।
अब हामी यता साइड लाग्यौँ।
के त्यो केही छैन थाप्ने? ओ त्यो लुगाको
यो बसहरूले चाहिँ टुरिस्ट बोक्छ। अब हामी यहाँनिर यो प्रकृतिले उमारेको फुल है, प्रकृतिले उमारेको फुल। हामी टिकट काट्ने ठाउँको अघि कुरा गरेको थिएँ नि मैले, टिकट काट्ने ठाउँमा आइपुगेका छौँ। अब टिकट काटेर एन्ट्री गर्नुपर्छ जेस्पर नेसनल पार्कको एरियामा। हामीले बेम्फ नेसनल पार्कको टिकट काटेर अगाडि बढ्यौँ, तर अहिले भने हामी जेस्पर नेसनल पार्क छिर्नको लागि चाहिँ अथवा त्यहाँको इन्ट्री गरेर जेस्परमा घुम्न जानको लागि चाहिँ
अर्को पनि प्लास्टिक चाहिन्छ, एउटा अगाडि प्लास्टिक बोकिरहेको, एउटा खाली प्लास्टिक।
यहाँ इन्ट्री गरेर जान्छौँ। यहाँका रुखहरू हेर्नु न, यहाँ यो धुपीहरू, यस्तै जङ्गलहरूमा आगो लाग्ने गर्छन्। आगो लागेपछि चाहिँ महिनौसम्म यहाँ निभ्दैन, पानीले पनि निभ्दैन, हिउँले मात्रै निभ्छ है। यस्ता जङ्गलहरू हेर्दाखेरि थुङ्गे फुल जस्तै देखिने, तर यो प्रकृति रूपमा यो झार चाहिँ हो, झार यो नकाटेको झार, नकाटेकोले गर्दाखेरि यो बढेको मात्रै हो। यो हाम्रो गाउँतिर पनि धेरै हुन्छ, तर एकदमै यो झारको रूपमा चाहिँ यो मनमारा झार हो यो जस्तो हो यो, तर सानो देखियो।
लुगा अलिअलि अहिले पर्दैन।
हामी केही क्षण नातिले अलिकति यात्रामा विसजिलो भएको कारणले गर्दाखेरि उसले भमिट गरेकोले त्यहाँ यसो हामी केही साइड लगाएका थियौँ। अब भने हामी यो
टिकट देखाउनु कि टिकट
खै के हो?
इन्ट्री गर्नको लागि हामी यहाँ छौँ। यहाँ इन्ट्री गर्नुपर्छ, इन्ट्री गरेर मात्रै जानु पाउँछ।
चुप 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 चुप। Hello, it's okay.
हामी अब टिकट गर्ने ठाउँबाट अगाडि बढिसक्यौँ।
त्यहाँनिर चाहिँ जहीँ पनि राख्नु पर्ने बाहिरबाट
यात्रा हेर्नुहोस् त, अघि हामी मेन रोड छोडेर बाइपासको रोडहरू हामी अगाडि लाग्यौँ। अब यो लगभग कति हामी समय लाग्छ यो बाटो? ल
यहाँबाट अझै अर्को 1 घन्टा 1.5 घन्टा
अर्को 1 घन्टा 1.5 घन्टा चाहिँ कहाँ?
जसपर, ए जसपर होइन, त्यही आइस वक,
आइसवाक अझै 1.5 घन्टा हो र?
त्यही ग्लास वक।
ग्लास वाक ए त्यहाँदेखि अनि फेरि अर्को 1 घन्टा।
अर्को 1 घन्टा 1.5 घन्टा।
वाउ, निकै लामो यात्रामा निक्लेका छौँ है आज हामी। कस्तो राम्रो टाकुरा
125 किलोमिटर यहाँदेखि।
हिमाल। ल त दर्शकवृन्द, अहिले भने 10 मिनटको भिडियोमा मैले तपाईँलाई स्वागत गरेको थिएँ, तर 11 बजेर 11 मिनट 35-40 सेकेन्ड भएछ, लगभग 12 मिनटको भिडियो। यो हामी जसपारसम्मको यात्राको भाग 1 मान्छौँ यसलाई। यो भाग 1 अहिलेसम्म तपाईँ जोडिएर पुरै भिडियो हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब बाँकी भिडियो अन्य अङ्कहरूमा भेट्ने बाचाका साथ बिदा चाहन्छु। यस भाग 1 Jasper travelling to Calgary from Jasper. Okay, bye, see you next video.